हाई एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, आज तपाईहरुलाई चाहिँ म बताउन चाहन्छु, साथीहरू हामीले चाहिँ फुल डिपेन्ड हुनु भएन युट्युबमा। साथीहरू, तपाई चाहिँ फुल डिपेन्ड, तपाई चाहिँ फुल निर्भर तपाई चाहिँ युट्युबमा हुनुहुन्छ भने तपाई चाहिँ काम छैन है। तपाई चाहिँ युट्युबलाई पार्ट टाइमको लागि राख्नु होला। युट्युबमा तपाईले चाहिँ यस्तै 1 घण्टा, 1.5 घण्टा, 2 घण्टा तपाई चाहिँ दिनुहोला। र साथीहरू, तपाई चाहिँ आफ्नो अब पेसामा लाग्नुहोला, आफ्नो काम गर्नुहोला। अब धेरै साथीहरूको मैले चाहिँ सर्भे गरेँ, एक्सपेरिमेन्ट गरेँ, मैले चाहिँ बुझेँ पनि र धेरै साथीहरूलाई मैले चाहिँ सोधेँ पनि यो प्रश्न, युट्युबमा फुल निर्भर हुनुपर्छ कि हुनु पर्दैन। उनीहरूले धेरैले चाहिँ भन्यो युट्युबमा चाहिँ तपाईभन्दा हामीभन्दा धेरै ट्यालेन्टहरू अहिले चाहिँ त्यतिकै छ। युट्युबमा अहिले लाखौँ करोडौँ च्यानलहरू छ, हरेक मान्छेको युट्युब च्यानल हुन्छ, तर सक्सेस पाएको छ त पाएको छैन। र साथीहरू, तपाईँलाई चाहिँ म किन यो चाहिँ कुरा तपाईँलाई चाहिँ म भन्न गएँ, अब साथीहरू तपाईँलाई चाहिँ यो कुरा म तपाईँहरूलाई चाहिँ भन्दिनँ भने तपाईँहरू चाहिँ धेरै अब नराम्रो हुनेछ। तपाईँहरू चाहिँ फुल निर्भर हुनुभयो भने तपाईँ चाहिँ अब सफल हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ ग्यारेन्टी अब दिन त कोही सकिँदैन। तपाईँ स्वयं आफू नै तपाईँ चाहिँ दिन सक्नुहुन्न। तपाईँ चाहिँ अब काम गर्नुहोला। अब तपाईँ चाहिँ अब कति साथीहरूले चाहिँ युट्युबर हुनुहुन्छ है, अब उसले चाहिँ मोबाइल रिपेयरिङको काम गर्छ र युट्युबमा पनि काम गर्दै हुनुहुन्छ है। अब कोही मान्छेहरू अब तरकारी बेच्छ तर युट्युबमा पनि ऊ चाहिँ निर्भर भएको हुन्छ, युट्युबमा पनि भिडियोहरू बनाउँछ। अब साथीहरू कतिले चाहिँ भिडियोग्राफी गर्छ है, फोटोग्राफी गर्छ, बिहामा चाहिँ फोटो खिच्छ, क्यामेरा अब भिडियो बनाउँछ है, उहाँहरूले पनि युट्युबमा भिडियो बनाउँछ। त्यस्तो मान्छेहरूलाई चाहिँ अब टेन्सन छैन, युट्युबमा सफल भए पनि नभए पनि उहाँहरूको त बिजनेस त साइड बिजनेस जुन चाहिँ अब गरेको छ त्यो बिजनेस चाहिँ अहिले चल्दैछ। अब साथीहरू तपाईँ चाहिँ फुल निर्भर हुनुहुन्छ, अब तपाईँ चाहिँ अब सफल हुनुहुन्छ कि हुनुहुन्न। अब तपाईँ चाहिँ 10 वर्ष, तपाईँ चाहिँ 15 वर्ष, तपाईँ चाहिँ 5 वर्ष तपाईँ चाहिँ युट्युबमा दिनुभयो र तपाईँ चाहिँ त्यो वर्षमा तपाईँ चाहिँ 0 रुपियाँ केही कमाउनुहुन्न है। साथीहरू मैले चाहिँ आफै युट्युब च्यानल मोनिटाइजेसन गरेको छु र साथीहरू तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ 500 बनेको छ, 600 रुपियाँ बनेको छ, 400 रुपियाँ बनेको छ, यसरी तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब यति पैसाले यो चाहिँ एक एक महिनाको अर्निङ हो। अब यति पैसाले केही हुन्छ? हुँदैन नि के। त्यही भएर म साथीहरू तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब सतर्क मैले चाहिँ अब गराउन खोजेँ कि तपाईँहरू चाहिँ फुल डिपेन्ड नहुनु होला। र साथीहरू मैले पनि युट्युबमा चाहिँ फुल डिपेन्ड छैन, म पनि अब गाउँघरमा छु, म खेतीबारी किसानी म गर्दैछु। अहिले पनि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है, मैले चाहिँ भर्खरै अहिले आलीसाली बनाउँदैछु र खेत जमिन पनि छ र मैले चाहिँ त्यहाँ धान लगाउँछु, मकै लगाउँछु, अरू अरू अन्य बालीहरू मैले चाहिँ लगाउँछु। र साथीहरू म चाहिँ अब पार्ट टाइम 1 घन्टा 2 घन्टा मात्रै म चाहिँ युट्युबमा चाहिँ म काम गर्छु, धेरै म काम पनि गर्दिनँ, मलाई थाहा छ। अब सफलता अब भेट्छ कि भेट्दैन युट्युबमा त्यो चाहिँ कसैले ग्यारेन्टी दिन सक्दैन। म पनि टेक्निकल भिडियो, मैले चाहिँ टेक्निकल ज्ञान रिलेटेड भिडियोहरू मैले चाहिँ युट्युब च्यानलमा म प्रमोद चौधरीमा मैले चाहिँ डेली अपलोड गरिराखेको हुन्छु र म चाहिँ फुल निर्भर छैन। र तपाईँहरूलाई पनि म आफ्नो भ्युवर्सहरूलाई, आफ्नो सब्सक्राइबरहरूलाई पनि म जानकारी गराउन चाहन्छु, तपाईँहरू पनि फुल निर्भर चाहिँ कहिले पनि नहुनुहोला। अब तपाईँको जुन पेसा छ त्यो पेसामा लाग्नुहोला र तपाईँले चाहिँ युट्युबमा भिडियो बनाउनु छ र युट्युबमा तपाईँ चाहिँ काम गर्नु छ भने तपाईँ चाहिँ एज अ पार्ट टाइमको लागि तपाईँ चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। सफल भए धेरै राम्रो, त्यसपछि जुन तपाईँको काम गर्दै हुनुहुन्छ त्यो कामलाई छोडिदिनु होला, त्यसपछि 100% तपाईँ चाहिँ युट्युबमा दिनुहोला। राम्रो रेभेन्यू तपाईँको चाहिँ बन्दैछ भने, यदि तपाईँको चाहिँ अब राम्रो इन्कम छैन र च्यानल मोनिटाइजेसन पनि छैन भने तपाईँ चाहिँ त्यति चाहिँ अब मरे हत्ते चाहिँ काम नगर्नुहोला। तपाईँ चाहिँ आफ्नो आफ्नो अब व्यवसाय पेसालाई अब काम निरन्तरता दिनुहोला र आफ्नो काम गर्नुहोला। र साथीहरू अब युट्युबमा चाहिँ भिडियो चाहिँ डेली चाहिँ बनाउनुहोला। यो पनि थाहा छैन कि कहिले भिडियो चाहिँ भाइरल हुन्छ। एउटा भिडियो भाइरल भयो भने तपाईँको लाइफ सेट हुन्छ युट्युबमा। युट्युबको त्यही हो, सोसल मिडियाको पावर त्यही हो। र जबसम्म तपाईँ चाहिँ सफल हुनुहुन्न तबसम्म तपाईँ चाहिँ आफ्नो काम गर्नुहोला। जब सफल हुनुहुन्छ तपाईँ युट्युबमा, त्यसपछि तपाईँ चाहिँ युट्युबमा 100% दिनुहोला है। आजको लागि साथीहरू यो भिडियो तपाईँहरूको लागि जानकारीको मार्फत मात्रै मैले चाहिँ जानकारी गराएँ र यस्तै किसिम भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ।